तपाईँको जो प्रकारको कार्यकाल भारतमा रह्यो, जे गर्छु भनेर भारत जानुभएको थियो, आज तपाईँ मसँग यहाँ संवाद गर्दै गर्दा आफैले आफूलाई आत्मसमीक्षा गर्दा मैले न्याय गरेँ कि अन्याय गरेँ या केही गर्न सकेन?
यस्तो हो, अब इन्डियाको कम्प्लेक्स कुराहरू 3-4वटा थियो होइन, अब र त्योदेखि बाहेक थुप्रै आजको दिनमा पनि 20वटा आइटम त छ होइन, नेगोसिएसन गर्ने कुराहरू, अगाडि बढेको कुराहरू। अनि मलाई चाहिँ एउटा के थियो भने म पोलिटिकल कुराहरूमा चाहिँ नेपालको निर्देशन अनुसार कसरी जानुपर्छ गर्छु, अरू बाँकी कुराहरूमा चाहिँ म आफैले पनि गर्न सक्छु भनेर। त सेकेन्ड पोर्सनमा मैले के गरेँ भने हाम्रो पहिला प्रधानमन्त्री यहाँबाट जानुभएको थियो शेरबहादुर देउबा, अनि प्राइम मिनिस्टर नरेन्द्र मोदीसँग भएको मिटिङ मलाई त्यति सन्तोषजनक लागेन होइन। अनि नलागेपछि हुन त उनीहरूले के गरिरहेको हुन्छ भने अब कुन कुनमा साइन गर्ने के पहिल्यै तयार हुन्छ नि, त्यहाँ त छलफल गर्ने त होइन। अनि मैले पहिलो कुरो के गरेँ भने सबै त्यो नर्दर्न डिभिजनको सबै मान्छेलाई डाकेर डिनर डाकेर 4 घन्टा, 2 घन्टा मेरो प्रेजेन्टेसन, 2 घन्टा डिस्कसन। किनभने मैले उनीहरूलाई के भनेँ भने यो एजेन्डाको बारेमा तिमीलाई बुझाउनुपर्छ कि, त्यो बुझेन भने त अब त्यो 1 घन्टामा आधा घन्टामा त प्रधानमन्त्री हाम्रो शेरबहादुर देउबाबाट मोदीजीको त सकिगयो होइन, त्यसपछि प्रेस कन्फरेन्स लन्च सन्च भइहाल्छ। त्यसै 2 घन्टा मैले उनीहरूलाई राम्रोसँग बुझाएँ, 2 घन्टा डिनर खाएँ होइन, र त्यहाँबाट सुरु गरेँ होइन। त्यसले गर्दाखेरि अब के भने जस्तो 2025मा 12वटा मिटिङ भयो होइन बाइल्याट्रल, त्यो पहिला हिस्ट्रीमा कहिले पनि भएको थियो होइन। अनि 3वटा ट्रान्समिसन लाइनको सही भयो होइन। अहिले 2022मा 1 मेगावाट पनि इन्डिया जाँदैन थियो, अहिले 1300, अब नेक्स्ट इयर 40%ले बढ्दैछ। अब यस्ता त थुप्रै छ। आजको दिनमा दिनको मलाई लाग्छ 1 करोड चान्चुनको अझ बढी हो कि 10 करोड हो कि यो युपिआईबाट त्यो सही हुन्छ। त्यो युपिआईको काम त्यही यसै गरी डाकेर मैले एनपिसिआईको मान्छेलाई भने अब हामी कहाँ युपिआई किन नगर्ने, इन्डियन टुरिस्टहरू धेरै जान्छ। उसले दुईवटा कुरा भने, नेपालको प्रस्ताव ल्याऊ, यहाँको यो सरकारलाई हुन्छ भन, म 6 महिनाभित्र गरिदिन्छु होइन। अब यस्ता थुप्रै छन् इभेन्टहरू, त्यस कारण म सन्तोष छु त्यो पक्षमा।